मैले यो लगाएँ ल साबडिका। तैँले चाहिँ यही एउटा भेटिस् त्यत्रो हुलमा। अँ मैले यो किनेदेखि एकचोटि पनि लगाएको छैन, कसम भनेको एकचोटि पनि लगाएको छैन। अरू जुनै लगायो चाहिँ नलगायो, यो गरेर फुकालिहाल्छ छिटो।
हेलो एभ्रिवान, मलाई चाहिँ यो विषयमा बोल्नु थिएन, तैपनि अब हजुरहरूको कमेन्ट, हजुरहरूको पोस्ट देखेर म बोल्न एकदम बाध्य भएँ। अब हजुरहरूको मैले अस्ति नैदेखि भनिरहेको थिएँ यस्तो कमेन्ट नगरिदिनु होला, यस्तो पोस्टहरू सेयर नगरिदिनु होला भनेर होइन। मेरो फेक एकाउन्ट बनाएर हजुरहरू के डिभोर्स भएको हो यताउति लेखेर पोस्ट गरिरहनु भएको छ, कमेन्टमा जे पाए त्यही लेखिरहनु भएको छ। हजुरहरूलाई केही कुरा थाहा छैन, त्यसैले जे पाए त्यही नलेख्नु होला। मैले केही कुरा बोलिरहेको छुइनँ यो विषयमा, मतलब केही होला नि त, हजुरहरूले बुझिदिनु पर्यो होइन। अब थाहा छ हजुरहरू मलाई एकदम माया गर्नुहुन्छ, मेरो बारेमा जान्न चाहनुहुन्छ, मेरो हरेक कुरा जान्न चाहनुहुन्छ, त्यो म बुझ्छु। तर राइट टाइम आएपछि म हजुरहरूलाई सबै कुरा भन्छु, मैले भनिरहेको छु। अब त्यसरी कमेन्ट गरिदिनुहुन्छ आफै आफै बनाएर, ए यो टिकटकबाट आएर दुई तिनवटा म्युजिक भिडियो खेलेर बुढालाई छोडी यताउति, त्यस्तो चाहिँ होइन। अब हजुरहरूलाई यथार्थ थाहा छैन होइन, हजुरहरू भन्न पाउनुहुन्छ ठिकै हो, किनकि जहिले गल्ती भनेको हामीलाई नै देख्नुहुन्छ सबैजनाले, त्यस्तै हो होइन। अब त्यही त ठुलो ठाउँमा यताउति भनेर भन्नुहुन्छ, ठिकै हो, हजुरहरूको नजरमा त्यो होला, तर जसलाई अब यथार्थ थाहा नभइकन नबोलिदिनु होला भन्न चाहन्छु। बोल्न पाउनुहुन्छ तर पहिला थाहा पाउनुहोस् अनि बोल्नुहोस्। अनि म भन्छु, मैले भनेको छु, अब टाइम आएपछि म आफै भनिहाल्छु हजुरहरूलाई। अनि त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला। अनि ठुलो ठाउँमा पुगेर कसैले पनि कसैलाई छोड्ने होइन, माया भनेको माया हो। जति नै ठुलो ठाउँमा पुगे पनि बुढाबुढीको, बुवा मम्मीको माया भनेको माया नै हो नि त। हजुरहरूलाई पनि थाहा होला, त्यो त मैले भनिरहनु नै पर्दैन। अनि आफै जे पाए त्यही नलेखिदिनु होला, मैले कतिचोटि भनिसकेँ। अब म पनि भर्खर हिजो हस्पिटलमै थिएँ, म मेरो अनुहार हेरेर थाहा पाइसक्नु होला म एकदम बिमारी छु होइन। अहिले पनि 2-3 दिन भयो म पुरा दबाई खाँदैछु। त्यसैले यस्तो देख्दा मलाई पनि अझै अझै धेरै बिमारी हुन्छु म। त्यही भएर मलाई माया गर्नुहुन्छ भने प्लिज त्यस्तो कमेन्ट नगरिदिनु। म राइट।
अँ मैले यो किनेदेखि एकचोटि पनि लगाएको छैन, कसम भनेको एकचोटि पनि लगाएको छैन। अरू जुनै लगायो चाहिँ नलगायो, यो गरेर फुकालिहाल्छ छिटो। एकचोटि लगाएको थिइनँ मैले।
यो चाहिँ लाउँछु नि त ल।
हुँदैन हुँदैन हुँदैन, यो त लाउँदैन होला, किनभने यो मैले किनेदेखि दुईचोटि मात्रै लगाएको छु। न यो त नलाग, अरू जुनसुकैलाई त्यत्रो छ नि त हौ, यो चाहिँ खोलिहाल्दा गरे, यो खोलिहाल्छ जा।
कुन चाहिँ लाउनु? जुन पनि जुनसुकै ला, जुनसुकै ला भन्छ, कुनै लाउन चाहिँ दिन्न, जतिखेर पनि जतिखेर पनि।
अर्को ला, अर्को दुईचोटि मात्रै लगाएको थिएँ।
तिमी र मेरो छोरा रिलेसनसिपमा हो? हो। हुन त हाम्रो घरमा महिलाले नै घरको काम गर्नुपर्छ भन्ने जरुरी त छैन, तर कहिलेकाहीँ पालो पर्न सक्छ। मेरो छोराले त एकदम मिठो खाना बनाउँछ। अनि तिमीलाई चाहिँ के के पकाउन आउँछ नि? आउँछ नि। के के आउँछ नि?
2 PM अकबारे फ्राई गरेको, उमालेको, ग्रेभी विथ एग अनि।
2 PM Korean ramen fry गरेको ग्रेभी विथ ससेज। हेलो छोरा, मलाई बुहारी एकदमै मन पर्यो। अनि तिमीलाई चटपटे बनाउन आउँछ 2 PM को? हाम्रो घरको अफिसियल खाजा हो नि।